Welcome छ मेरो न्यू भ्लगमा। अनि तपाईहरुले चाहिँ अब हाम्रो खोर चाहिँ फाइनली बनिसकेको देख्न सक्नुहुन्छ हैन। पहिला चाहिँ हाम्रो खोर थियो, ठ्याक्कै यहाँनिर थियो, यहाँनिर थियो। अब मैले चाहिँ त्यसलाई हटाएर ऊ यहाँ माथि पुऱ्याइदिएको छु, ऊ यहाँ माथि त्यहाँबाट छ, अहिले म देखाउँछु तपाईँहरूलाई हैन। अनि त्यसमा उब्रेको जाली भनेको चाहिँ यो 1 फुटभन्दा कम छ हैन। अनि यहाँनिर एक्स्ट्रा काठहरू छ। अनि यो काठको चोइटा मोइटाहरू बाल्नलाई हैन। यो कुचो त डरै क्या हो, ए छैन रहेछ। अनि ठ्याक्क अनि यसरी राखेको छु फोहोरहरू, अहिले मात्रै सकाएको हो। दाईको साथी दाई, ओइ म्या झन्डै लड्यो यार हिलोमा। दाईको साथी दाई आएर अनि मेरो साथी राई अनि चारजना मिलेर अनि म भएर चाहिँ खोर चाहिँ हामीले सारेर माथि आँगनभन्दा अगाडि पुरानो खोरको साइडमा राखेको छु। तपाईँहरूलाई देखाइ पनि दिन्छु होइन। हामीले चाहिँ यता माथि लगेर राखेको छौँ। यहाँ देख्न सक्नुहुन्छ खोर चाहिँ यही हो। ए आज मात्रै अघि भर्खर बनाइसकेको यो चेनवाला सिस्टम छ। ए यहाँ चाहिँ पुरै मान्छे नै छिर्दा हुन्छ। 1 फुट चाहिँ यहाँसम्म पुग्छ अनि 1 फुटभन्दा एक्स्ट्रा छ क्या, नापेरै बनाएको हो नि त पुरै होइन। यो चाहिँ 1 फुट यहाँसम्म पुग्छ, यहाँदेखि उता चाहिँ एक्स्ट्रा 1 फुटभन्दा ज्यादा छ क्या भन्नाले यो चाहिँ। अनि यहाँ अर्को पनि देख्न सक्नुहुन्छ, यो चाहिँ जाली हो, एकदम बलियोवाला जाली छ, छत चाहिँ अहिले लगाएको छैन। टिन चाहिँ यहाँ तल लडाइरहेछ होइन, आज बेलुका लाउँछ होला टिन चाहिँ होइन, किनभने यहाँ दिउँसो गर्मी भइरहेछ नि त, त्यही भएर बेलबारी जान आँटेको हामी चाहिँ। अनि केही सामान नपुगेर अनि टिनहरू देख्न सक्नुहुन्छ लगाएको छैन। टिन चाहिँ यहाँनिर ठ्याक्क चारवटा छ, दुईवटा टिनलाई दुई दुई टुक्रामा बनाएर चारवटा बनाएको छ होइन। अनि खोरको फिनिसिङ लुक चाहिँ यति नै हो। पुरानो खोर चाहिँ यस्तो छ होइन, पुरै कपडाहरूले टालेर अनि मुनि उयोहरू के केहरू छ, कुखुराहरू नै कुखुराहरू छ, टन्न कुखुरा छ। अनि यता यो साइडको कोठा मैले थपेको, यो खोर चाहिँ अरूले नै बनाएको, अङ्कलले बनाउनु भएको थियो। अनि यता यो चाहिँ अहिले चाहिँ मैले आफै बनाएको, देख्न सक्नुहुन्छ। कस्तो लाग्यो एकपल्ट प्रतिक्रिया दिनु होला। बनाएको चाहिँ बनाउँदै गरेको चाहिँ मैले भिडियो गर्न पाइनँ, तर बनाइसकेपछि चाहिँ मैले भिडियो बनाएँ होइन। के कस्तो लाग्यो होइन एउटा प्रतिक्रिया दिनु होला। मैले चाहिँ के सिस्टम बनाएको थिएँ भन्नाले नि यस्तो गर्मी भएको थियो क्या, यहाँ चाहिँ अहिले पनि लाइक गर्मी नै हुन्छ होइन। अनि मैले चाहिँ यहाँनिर एउटा पङ्खा राखेको थिएँ क्या, त्यो हाम्रो किचनको पङ्खा चाहिँ यहाँ झुन्डाएर अनि पुरै यहाँ बसेर काम गर्ने क्या। यो काठको चोइटाहरू यत्तिकै छ। अब चाहिँ यहाँनिर काम सक्यो पनि। अब खोरको चाहिँ अब फिनिसिङ लुक टिन हानिसकेपछि देखाउँछु होइन। अनि मैले चाहिँ त्यो खोरको मुनि अझै एउटा खोर पनि थप्ने उयो गरेको छु प्लान, तर बजेटले के हुन्छ हेरौँ होइन। आज चाहिँ बेलुकातिर भरे 4 बजी 5 बजीतिर हामी टिन ठोक्छौँ, अगाडि हेर्दै गर्नु होला। अब नेक्स्ट भ्लगमा आउँछ टिन ठोकेको चाहिँ होइन, हेर्दै गर्नु होला, सपोर्ट गर्नु होला भनेर भन्न चाहन्छु। आजलाई यति नै, बाई बाई गाइस।